आज हामी सेन्ट जेभियर, एसओएस र काठमाडौँ महानगर स्कलरसिपमा सोध्न सक्ने एकदमै इम्पोर्टेन्ट क्वेसनहरू गर्नेछौँ। त्यसैले भिडियो कम्प्लिट हेर्नु होला र साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला है। हामीले यहाँ क्वेसनहरू गर्छौँ, त्यस्तै मोडलमा सेम क्वेसन आउने हो। त्यसैले तपाईँले डराउनै पर्दैन कि आफ्टर एसईई हामीले इन्ट्रान्स जुन दिन्छौँ प्लस टूको लागि, त्यसमा कस्तो क्वेसन आउँछ, कि 11 12को पढ्नुपर्छ कि के गर्नुपर्छ, केही गर्नु पर्दैन। तपाईँले 10 क्लाससम्मकै पढ्नुपर्छ। त्यो अब कस्तो आउँछ त्यही मोडेलमा मैले क्वेसन ल्याएको छु। यो क्वेसनहरू सोधिसकेको क्वेसनहरू छ, त्यसैले तपाईँहरूको लागि एकदम इम्पोर्टेन्ट छ है। जस्तै 1 नम्बरको क्वेसन हेरौँ, इङ्ग्लिसको आज हामीले क्वेसन गर्नेछौँ है। अब 1 नम्बरको क्वेसन हेरौँ, हाम्रो 1 नम्बरमा के छ? Everything we need is found in खाली ठाउँ नेचर। यो आर्टिकलको क्वेसन छ। यसको एन्सर के हुन्छ? यसमा कुनै आर्टिकल लाग्दैन है, नो आर्टिकल हुन्छ। सबैको यो आर्टिकलको धेरै रुलहरू हुन्छ। हामीले इन्ट्रान्समा के हुन्छ भन्ने चाहिँ हाम्रो आफ्टर एसईई इङ्ग्लिसको क्वेसन, जस्तै काठमाडौँ महानगरमा हाम्रो क्वेसन इङ्ग्लिसको 30वटा आउँछ, जसमा लगभग धेरै ग्रामर नै हुन्छ। त्यसैले ग्रामरको रुल थाहा छ भने सबै गर्न सक्नुहुन्छ, रुल अनुसारको क्वेसन आउँछ। र त्यसको लागि हामीले नोट पनि प्रोभाइड गरिदिन्छौँ, जुन तपाईँले नोट पढेर इङ्ग्लिसको मात्रै होइन, इङ्ग्लिस, म्याथ, साइन्स, जीके सबैको हामीले नोट प्रोभाइड गरिदिन्छौँ। यसमा यो पुरै हाम्रो के हुन्छ भने चाहिँ तपाईँहरूको इन्ट्रान्सको लागि बनाएको हुन्छ। यसमा धेरै एमसिक्यू पनि राखेको हुन्छ र तपाईँले चाहिने बेसिक कुराहरू पनि सबै नोटमा प्रोभाइड गर्छौँ र धेरै मोडल क्वेसनहरू पनि त्यहाँ राखेको छ, मजाले आफू पनि सोल्भ गर्न सक्नुहुन्छ। र त्यो सँगसँगै तपाईँको प्र्याक्टिसको लागि हामीले इक्जाम पनि रेगुलर गराइरहेको हुन्छौँ। त्योहरू तपाईँले लिनु मन छ भने हामीले त्यसको लागि फी राखेको छौँ 499, यति रुपियाँ पे गर्नुपर्छ। त्यसपछि तपाईँले एपमा जोइन गरिदिन्छौँ, एपमा नोट पनि पाउनुहुन्छ, त्यहीँ इक्जाम पनि दिन पाउनुहुन्छ। त्यसको लागि यहाँ म्यासेज गर्नु होला है, वाट्सएप नम्बरमा म्यासेज गरेर त्यसपछि डिटेल बुझेर मजाले तपाईँले नोट लिन सक्नुहुन्छ। अब हामी धेरै कुरा नगरिकन फेरि फर्कौँ, यहाँ 2 नम्बरमा जाऊँ। हेर्नुहोस्, यो पनि हाम्रो ट्याग क्वेसनको क्वेसन छ, कल the police. यो क्वेसनहरू त्यत्तिकै मैले ल्याएको छैन, न च्याट जिपिटीबाट ल्याएको छु, त्यसैले नसोध्नु होला। धेरैले फेरि च्याट जिपिटीबाट सर्च गरेर ल्याउँछ अनि त्यहीहरू पढाउन सक्छ। अब तपाईँहरू आफूले पनि हेर्न सक्नुहुन्छ, तर च्याट जिपिटीमा जेनरली सजिलो सजिलो खालको क्वेसन मात्रै दिन्छ। यो क्वेसनहरू सोधिसकेका क्वेसनहरू हो कुनै न कुनै इन्ट्रान्समा है, त्यो म पहिले भनिदिन्छु। अब हेरौँ कल the police. अब यहाँ त्यसपछि खाली ठाउँ छ, यो ट्याग क्वेसनको हाम्रो क्वेसन हो। यसमा के हुन्छ तपाईँलाई थाहै छ, रुल थाहा छ भने इम्परेटिभ सेन्टेन्समा जहिले पनि के लाग्छ अरे, will you लाग्छ, त्यसैले will you हुन्छ। त्यसपछि हामी जाऊँ अर्को क्वेसनमा। 3 नम्बरमा के छ? Had she got any information अनि सी खाली ठाउँ it to me. यो हेर्नुहोस्, इफ क्लाउजको क्वेसन छ, यहाँ इफ लेखेको छैन, तै पनि आफै बुझ्नुपर्छ। यसमा पनि हामीले इफ क्लाउजको रुलहरू थाहा हुनु पर्यो। यहाँ के छ अरे, ह्याड पछि भी थ्री, के अरे ह्याड प्लस भी थ्री छ भनेपछि मेन क्लाउजमा जहिले पनि के हुन्छ अरे, त्यसपछि जहिले पनि हाम्रो के हुन्छ, would have plus V3। Would, should, could पनि हुनसक्छ, तर यसमा वुड छ भने would have plus V3, have plus V3 हुनै पर्यो। यहाँ वुड, should, could जे नै हुनसक्छ, त्यसैले यहाँ डी नम्बरको सही आन्सर भयो। अब जाऊँ 4 नम्बरमा, नेभर मेक एनी वान खाली ठाउँ फर your personal needs. अब यहाँ हाम्रो के छ, अप्सन छ, कुन अप्सन हुन्छ त? यो फेरि सेम, यसमा हेर्दाखेरि के लगाउने के लगाउने, तपाईँले यसरी पढेर लगाउनुहुन्छ इन्ट्रान्समा भने त्यो कहिले पनि तपाईँको राम्रो रिजल्ट आउँदैन। कि never make anyone to suffer मिलिरहेछ यहीँ लगाइदिन्छु, अथवा सफर मिलिरहेछ यहीँ लगाइदिन्छु। मान्छेले यसरी इन्ट्रान्स इक्जाममा के गर्छ अरे, इक्जाम दिन्छ, इङ्ग्लिसको इक्जाम दिँदाखेरि यसरी पढ्छ, जुन मिलिरहे जस्तो लाग्छ त्यो लगाइदिन्छ। सबैको रुल हुन्छ, विदाउट रुल तपाईँले जे मिलिरहेछ त्यस्तै लगाउनु भयो भने तपाईँको मिल्ने चान्स एकदमै कम हुन्छ। किनभने त्यहाँ क्वेसन कस्तो आएको हुन्छ भने चाहिँ जुन तपाईँको पढ्दाखेरि अर्को अप्सन मिल्ने जस्तो लाग्ने तर एन्सर रियलमा फरक हुने त्यस्तो राखेको हुन्छ। त्यसैले त्यसरी तपाईँको कहिले पनि राम्रो इन्ट्रान्स जाँदैन। जस्तै यसमा हेर्नुहोस्, यो हाम्रो कजेटिभ वर्बको क्वेसन हो। मेक पछि के छ अरे, मेक पछि यहाँ हाम्रो के छ, एजेन्ट छ, मान्छे छ। एनी वान भनेको छ भने मान्छे छ। त्यसैले यसमा के हुन्छ, मेक पछि एजेन्ट मान्छे छ, एजेन्ट भनेको यहाँ मान्छे हुनु पर्यो, एनी वान भनेको त मान्छे भयो। अब त्यस्तो अवस्थामा हामीले जहिले पनि भी वान नै लगाउनु पर्छ। यहाँ मेक नभएर गट भएको भए, गेट भएको भए त्यस्तो बेलामा जहिले पनि टु भी वान लगाउनु पर्छ। त्यस्ता रुलहरू हुन्छ, त्यो तपाईँले पढ्नु भएको होला धेरैजनाले। अब 5 नम्बरमा जाऊँ।
के छ? The tournament had to be cancelled खाली ठाउँ it was raining cats and dog भनेर भनेको छ। अब यहाँ के भन्ने त, के भर्ने त? अब हेर्नुहोस्, यो पनि कनेक्टिभको क्वेसन छ। यसमा हेर्नुहोस्, रिजन दिइरहेको छ, यो सेन्टेन्सले रिजन दिइरहेको छ र यो पनि के हो? It was भन्नाले सब्जेक्ट प्लस भी के अरे वाज छ भन्नाले सब्जेक्ट छ, एक्जुलरी भर्ब छ, भर्ब छ भन्नाले त्यस्तो फर्मेटमा छ भने यसलाई हामी के भन्छौँ? सेन्टेन्स भन्छौँ। सेन्टेन्स छ र त्यो सेन्टेन्सले रिजन दिइरहेको छ भने जहिले पनि हामी बिकजको युज गर्छौँ। यदि रिजन दिइरहेको हुन्थ्यो तर यहाँ सेन्टेन्स नभएर नाउन फ्रेज भएको भए त्यस्तो अवस्थामा हामीले because अफको युज गर्थ्यौँ। अब नाउन फ्रेज भनेको के? नाउन फ्रेज भनेको यहाँ पनि एकभन्दा धेरै वर्ड छ। अब नाउन फ्रेज आउँदा पनि यहाँ एकभन्दा धेरै वर्डहरू हुन्छ, तर सब्जेक्ट प्लस भर्ब हुँदैन। त्यहाँ सब्जेक्ट पछि जे नि आउन सक्छ, भर्ब हुँदैन। यहाँ त सब्जेक्ट पछि भर्ब छ। सब्जेक्ट पछि भर्ब आयो भने त्यसलाई के अरे सेन्टेन्स बुझ्नुपर्छ। यदि सब्जेक्ट पछि भर्ब आएको छैन भने, त्यस्तो फर्मेटमा छैन भने त्यसलाई नाउन फ्रेज बुझेर त्यस्तो अवस्थामा हामी because of लगाउँथ्यौँ। अब जाऊँ अर्को क्वेसनमा। टेन्स युजको क्वेसन छ। हस समवन खाली ठाउँ आउटसाइड भनेको छ। हेर्नुहोस्, यस्तो हस हुडेहरू भनेर यहाँ एक्सक्लामेटरी साइन आयो भने जहिले पनि यहाँ प्रेजेन्ट कन्टिन्युअस युज गर्छौँ। भन्नाले के हुन्छ? समवन is weeping हुन्छ। अब जाऊँ यहाँ 7 नम्बरमा, let us not tell them the truth. यो फेरि ट्याग क्वेसनको क्वेसन छ। अब हेर्नुहोस्, यहाँ यदि यो नभएर लेट्स भएको भए, ग्रामर अनुसार है, धेरै पुरानो बुकहरूमा यही लेखेको छ, त्यसैले यो अनुसार पढाउनु पर्यो। लेट्स भनेको भए हामीले स्याल वीमा टिक लगाउँथ्यौँ, तर लेट्स नभनेर यसरी let us दियो भने बुक अनुसार जहिले पनि यदि अगाडिमा लेट मात्रै छ भने हामी will युमा टिक लगाउनु पर्छ। त्यसैले will you यसको सही आन्सर हुन्छ। अब जाऊँ अर्को क्वेसनमा। खाली ठाउँ sick in a hospital are mainly under the care of के अरे नर्सेज भनेर भनेको छ। यहाँ के लगाउने त? यो पनि सब्जेक्ट भर्ब एग्रिमेन्टको क्वेसन हो। अब एकदम सजिलो छ, यसमा पनि तपाईँले रुल थाहा छैन भने लगाउन सक्नुहुन्न। हेर्नुहोस्, यहाँ के छ? एउटा सब्जेक्ट छ, के अरे एउटा नाउन छ, एउटा नाउन छ, अर्को नाउन छ र यहाँ हेर्नुहोस्, त्यसपछि एक्जुलरी भर्ब युज गरेको छ। कुन? प्लुरल एक्जुलरी भर्ब युज गरेको छ। प्लुरल युज हामीले के अरे सब्जेक्ट भर्ब एग्रिमेन्टमा के पढेको छौँ कि नाउन, त्यसपछि फेरि इन र त्यसपछि फेरि नाउन, के अरे नाउन इन र नाउन। यहाँ इनको सट्टा अफ पनि हुन सक्थ्यो। नाउन अफ नाउन अथवा नाउन इन नाउन छ भने पहिलो नाउन अनुसार हामीले के लगाउँथ्यौँ रे? पहिलो नाउन अनुसार यहाँ हामीले एक्जुलरी भर्बको युज गर्थ्यौँ। र अहिले हेर्नु त के गरेको छ? प्लुरल एक्जुलरी भर्बको युज गरेको छ, त्यसैले ए एन त हुँदै हुँदैन। अब यो मध्ये कुनै हुन सक्छ। हेर्नुहोस्, प्लुरल देखाउनु छ, सिक भनेको बिरामी, बिरामीहरू, धेरै बिरामीहरूलाई जनाउनु छ भने जहिले पनि द लगाउनु पर्छ। एडजेक्टिभ हो यो, यसमा द लगाइदियो भने प्लुरल जनाउँछ। जस्तै धेरै गरिबहरूलाई देखाउनु छ भने the poor भनिन्छ, धेरै धनीहरूलाई देखाउनु छ भने the rich भनिन्छ है, त्यसैले यसमा द हुन्छ। अब 9 नम्बरमा जाऊँ। John has booked a hall in hotel. Hotel Raj हो है, होटेल राजा, होटेल राजा नाम हो र त्यसपछि यहाँ खाली ठाउँ भनेको छ। He could give a party to his friend भनेर भनेको छ। फेरि कनेक्टिभको क्वेसन छ। यसमा हेर्नुहोस्, रुल हुन्छ, एकदम सजिलो छ। यहाँ के कि यो के अरे जोनले पार्टी प्लेस बुक गरेको छ, पार्टी प्लेस होइन होटेल नै बुक गरेको छ। किन? पार्टी दिनको लागि। यदि पर्पस, यो सेन्टेन्स पर्पस देखाइरहेको छ भने जहिले पनि सो द्याटको युज गर्ने र सो that use गर्नुभन्दा पहिला जहिले पनि सेन्टेन्सको पछाडिमा के हेर्ने कि यहाँ मोडल एक्जुलरी भर्ब युज गरेको छ कि छैन। कुडहरू जस्ता मोडल एक्जुलरी भर्ब युज गरेको छ भने मात्रै सो that हुन्छ, नत्र सो that लगाउने गल्ती नगर्नु होला है, त्यो पनि विचार गर्नुहोस्। तर सो that purpose देखाउने सेन्टेन्सको अगाडि लगाउँछौँ, त्यो पनि सबै रुलमा छँदैछ, त्यहीँबाट म भनिरहेको छु, कहीँबाट मैले अर्को भनिरहेको छैन। अब 10 नम्बरमा जाम, सबै कुरा 10 क्लाससम्मैको हो। अब जाम, Mary does not go to church on के अरे अन विक डेज भनेर भनेको छ। अब यसको के हेर्नुहोस्, क्वेसन हेर्ने बित्तिकै बुझ्नु पर्यो कि यो कुन च्याप्टरको हो। फेरि ट्याग क्वेसनको आयो, यो त धेरै सजिलो छ। यसको एक्जुलरी भर्ब डज not छ, तपाईँलाई थाहै छ ट्याग क्वेसन बनाउँदा नट आएको छ भने हामीले ट्याग क्वेसनमा नट राख्दैनौँ, नट यसमा राखेको छ, यो हुँदै हुँदैन। अब त्यसपछि यहाँ डज एक्सिलरी भर्ब छ भने डजै ल्याउनु पर्यो, डज ल्याएको छ। त्यसपछि के गर्नु पर्यो? यहाँको सब्जेक्ट के अरे प्रनाउन फर्ममा राख्नु पर्यो। भन्नाले म्यारी, म्यारी भनेको के होला? केटी होला। त्यसको लागि हामीले के गर्नु पर्यो? अब त्यसको लागि सीको युज गर्नु पर्यो। त्यसैले के हुन्छ? डज सी यसको सही आन्सर हुन्छ। अब जाने 11 नम्बरमा, Why don't you get these windows खाली ठाउँ। त्यसपछि यहाँ हाम्रो अर्को सेन्टेन्स, अर्को पढ्नै पर्दैन। अब हेर्नुहोस्, यो पनि हाम्रो के को हो रे? कजेटिभ भर्बको हो। गेट पछि के छ अरे? These windows छ। यो के हो? यो त मान्छे हो, छँदै छैन। मान्छे छैन भने एजेन्ट होइन। अब एजेन्ट छैन भने जहिले पनि गेट पछि एजेन्ट छैन भने अब्जेक्ट छ भने हामीले के गर्छौँ? भी थ्रीको युज गर्छौँ। भन्नाले भी थ्री कहाँ छ? भी थ्री हाम्रो यहाँ पेन्टेड एउटा भी थ्री होला, योलाई भी थ्री यो होला, बी नम्बरको हाम्रो सही आन्सर भयो। अब जाम अर्को क्वेसनमा के छ अरे 12 नम्बरमा, We are able to solve this problem खाली ठाउँ। अब के हुन्छ त? यहाँ कुन प्रोनाउन युज हुन्छ? तपाईँलाई थाहा छ वीको लागि के हुन्छ अरे? Our self use हुन्छ। अब जाऊँ 13 नम्बरमा, Which of the following word has a के अरे करेक्ट स्पेलिङ। स्पेलिङ कुन छ? यो पनि महानगर होस् या कुनै पनि इन्ट्रान्स इक्जाम एउटा स्पेलिङ सोध्छ है। अब यहाँ जस्तै कर्फ्यूको सोधेको छ, सिम्पल सिम्पलकै सोध्छ। अब एउटा स्पेलिङ तर सोध्छ। यो हाम्रो कर्फ्यूको कुन स्पेलिङ सही छ? सुरुकै स्पेलिङ सही छ। अब जाम अर्कोमा, my brother के अरे गोज टु स्कुल। अब के भन्न खोजेको छ? हिँडेर गइरहेछ। हिँडेर गइरहेछ भने जहिले पनि हामी अन फुट नै लगाउँछौँ। योहरू सम्झिराख्नुपर्छ। अब जाम 15 नम्बरमा, Which of the following sentence is correct? यहाँको मध्ये कुन सेन्टेन्स करेक्ट हो त? अब पढ्नुपर्छ। He arrived yesterday. हेर्नुहोस्, यस्टरडे सबैमा छ। यस्टरडे आउने बित्तिकै हामीले जहिले पनि मात्रै यस्टरडे छ भने एउटा पास्ट टाइम हो यस्टरडे, त्यसैले जहिले पनि सिम्पल पास्टमा राख्छौँ। जुन सिम्पल पास्ट त ए नम्बरमै छ, ए नम्बरको सही आन्सर भइहाल्यो। यस्तो दिमाग लगाउनु पर्छ र यस्तो क्वेसनहरू एकदमै आउने चान्स हुन्छ। तपाईँलाई गाह्रो क्वेसन आउँदैन, दिमाग लगाउने खालको र अप्सनमा धेरै झुकाउने खालको क्वेसन आउँछ। गाह्रो अब 11 12को ल्याएर राखिदिन्छ भनेर सोचिराख्नु भएको छ भने त्यो तपाईँको सोचलाई अहिले त्यो बन्द गर्नुहोस्, लात्ता हान्नुहोस् र 10सम्मको एकदम राम्रोसँग प्रिपेयर गर्नुहोस्। अब 16 नम्बरमा जाम, द के अरे इन्भिजिलेटर भन्नाले जुन इक्जाममा चेक गर्ने हुन्छ नि हाम्रो गार्डहरू, त्यसलाई भन्छ खाली ठाउँ अस किप क्वाइट। अब यहाँ के राख्ने त? यहाँ हेर्नुहोस्, गट मेकहरू छ, हामीलाई थाहा छ अस भनेको छ र त्यसपछि भी वान युज गरेको छ भन्नाले यो पनि कजेटिभ भर्बकै हो। गट मेक र ह्याभहरू आउँछ भने कजेटिभ भर्बको हुन्छ। अब यहाँ के भर्ने त? भी वान छ, हामीले गट त भर्नै पाउँदैनौँ किनभने गट यहाँ राखिदियो भने यहाँ टु भी वान हुनु पर्थ्यो, त्यसैले यो हुँदैन। अब मेक भएपछि मेक प्लस एजेन्ट, अस भनेको त मान्छे हो, एजेन्ट भयो भने भी वान हुन सक्छ, तर मेक हामी लगाउन मिल्दैन हो। किन मिल्दैन? किनभने यो हेर्नु त, यो के त सिङ्गुलर छ, सिङ्गुलरसँग यो मेक भनेको त प्लुरल भर्ब हो, भी वान भनेको त प्लुरल हो, कहिले लाग्दै लाग्दैन, त्यसैले यो पनि मिस्टेक भयो। र सी नम्बरमा भी टू छ, भी टू त लाग्न सक्छ, त्यसैले हाम्रो मेड हुन्छ। र भी फोर त लाग्दै लाग्दैन अब, किनभने भी फोरको लागि त अगाडिमा एम is are was केही त चाहिन्छ। अब जाऊँ 17 नम्बरमा, नथिङ खाली ठाउँ डेथ। अब यसमा के हुन्छ? यसमा हाम्रो ए नम्बरको can एभर्ट हुन्छ है। अब त्यसपछि 18 नम्बरमा जाऊँ, The active form of some books have been bought by Rita भनेर भनेको छ। अब यसमा के हुन्छ? एक्टिभ फर्म बनाउनु छ, तपाईँलाई थाहै छ सम यो केमा छ? प्यासिभ फर्ममा छ, एक्टिभमा बनाउनु पर्यो। अब बाई रिता छ, यसलाई फेरि सब्जेक्टमा ल्याउनु पर्यो। बाई रिता भनेको रिता, बाई त हटिहाल्छ, रिता अब सब्जेक्टमा यसमा छैन, यो रङ भइहाल्यो यो। अब त्यसपछि यो टेन्स चेन्ज फेरि गर्नु पर्यो। अब किन? किनभने यहाँ हेर्नुहोस्, एक्टिभबाट प्यासिभमा लग्दाखेरि हामीले टेन्समा के गर्छौँ रे? यहाँ have been छ। कुन बेला हामीले have been गरेको हुन्छौँ? यदि ह्याभ अथवा ह्याज हेर्ने बित्तिकै त्यसमा बिन थपेको हुन्छु एक्टिभबाट प्यासिभमा लग्दा। अहिले उल्टा छ, अहिले बिन थपेको छ, त्यो बिन हटाएर ह्याभ मात्रै राख्छौँ। र ह्याभ मात्रै राख्दाखेरि पनि यो सही हो भनेर नसोच्नु होला, रितासँग कहिले पनि ह्याभ लाग्दैन, ह्याभलाई ह्याजमा चेन्ज गर्नुपर्छ, त्यसैले यो पनि गलत भइहाल्यो। यो यहाँ ह्याज छ, ठिक छ। ह्याज पछि के हुन्छ? V3 हुन्छ, V3 पनि छ। त्यसपछि अब के अरे यो पहिला सब्जेक्ट अब फेरि अब्जेक्टमा गइहाल्छ, त्यसैले सम बुक्स यो बी नम्बरकै सही आन्सर छ। रुल अनुसार तपाईँलाई थाहै छ कि के हुन्छ अरे, एक्टिभ भोइसमा के हुन्छ? Subject plus auxiliary verb plus main verb plus object। अब यसलाई प्यासिभ भोइस बनाउँदाखेरि के हुन्छ अरे? अब्जेक्ट चेन्ज इन्टु सब्जेक्ट भइहाल्छ, त्यसपछि एक्जुलेरी भर्ब आइहाल्छ, त्यसपछि भर्ब V3मा चेन्ज हुन्छ, त्यसपछि by plus subject change into object यो हुन्छ। यो अहिले हामीले प्यासिभ भोइसमा दिएकै थियो, यसलाई हामीले उल्टा एक्टिभ भोइसमा लगेको, सिम्पल। अब जाऊँ 19 नम्बरमा, Someone saw him pick up the bottle भनेर भनेको छ। अब यसलाई प्यासिभ भोइस बनाउनु पर्यो। अब यसको प्यासिभ भोइसमा आधा लेखेकै छ, he was seen, V2 छ, was seen, was plus V3 भइहाल्छ, त्यो तपाईँलाई थाहै छ, त्यो गरिसकेको छ। अब यहाँ भर्नु पर्ने छ। अब यहाँ के गर्ने त? अब त्यसपछि यहाँ अप्सनहरू छ, पिकअपलाई केमा चेन्ज गर्नुपर्छ? पिकअपलाई हामीले टु पिकअपमा चेन्ज गर्नुपर्छ है। He was seen to pick up the bottle, हाम्रो 19को ए सही आन्सर हुन्छ। अब 20 नम्बर, त्योहरू पनि रुलवालै छ। अब 20 नम्बरमा जाऊँ, What are you going to do at the weekend, त्यो क्वेसन सोधेको छ। यसलाई रिपोर्टेड स्पिचमा चेन्ज गर्न भनेको छ, आधा कुरा दिएकै छ है। She asked me what, त्यसपछि खाली ठाउँ एट the weekend भनेर भनेको छ। अब के यो सेन्टेन्स पढेर हामीले टिक लगाउने हो। She asked me what, त्यसपछि हेर्नुहोस् यहाँ are you going to, हेर्नुहोस् यहाँ क्वेसनलाई त यहाँ क्वेसनलाई के गर्नुपर्छ अरे? एसर्टिभ फर्ममा ल्याउनु पर्छ र यो what connective जस्तो युज हुन्छ। अब यो क्वेसनको लागि वाट आएको भनेर नसोच्नुहोस्। त्यसैले अब यो जुन एक्जुलेरी भर्ब छ, एक्जुलेरी भर्बभन्दा पहिला के लेख्नुपर्छ? सब्जेक्ट लेख्नुपर्छ। यु के अनुसार चेन्ज हुन्छ? यहाँको अब्जेक्ट अनुसार, मी अनुसार चेन्ज भइहाल्छ, त्यसैले आई हुन्छ। सबैमा आई छ, ठिक छ। यो तिनवटामा आई छ, यसमा छैन, यो डी नम्बरको रङ भयो। त्यसपछि आर केमा चेन्ज हुन्छ अरे? आर केमा चेन्ज हुन्छ? वाजमा चेन्ज भइहाल्छ। भन्नाले यो दुईटामा वाज छ, यसमा वुड छ, त्यसैले यो रङ भयो। त्यसपछि हेर्नुहोस् गोइङ यसमा मात्रै छ र यसमा गोइङ टु do छ। हेर्नुहोस् यसमा त हामीले यो पनि टु do यहाँ छ, यो टु डुलाई त हटाउन मिल्दैन, त्यसैले टु do यसमा छैन, यो पनि रङ भयो। हाम्रो बी नम्बरकै सही आन्सर भयो। सी आस्क्ड मी what के अरे what I was going to do at the weekend, यो हाम्रो सही आन्सर भयो। आज हामी यही इङ्ग्लिसको गऱ्यौँ, अर्को दिन अर्को सब्जेक्टको लिएर आउने नै छु। छिट्टै मैले वान सर्ट भिडियो, जसमा एउटै भिडियोमा मैले एउटा सब्जेक्टको सबै कुराहरू बेसिकदेखि लिएर एमसिक्यूसम्म गराउन सोचिरहेको छु, त्यो पनि एकदम छिट्टै आउँछ। त्यसैले त्यो पनि भिडियो हेर्नु होला, तपाईँलाई एकदम हेल्प हुन्छ के अरे हुन्छ। त्यो एउटै भिडियो हुन्छ, 4-5 घन्टाको हुन्छ। त्यो हेर्नुभयो भने तपाईँलाई कहीँ इन्ट्रान्स प्रिपेरेसनहरू आफूले के अरे कुनै क्लासहरू जोइन गरेर गर्नै पर्दैन, त्यही भिडियोमा सबै कुरा मैले राखेको हुन्छु, एकदम कम्पाइल भिडियो बनाउँछु, त्यो पनि छिट्टै आउँछ। अब त्यसैले त्यो त हेर्न नछुटाउनु होला। Thank you for watching, पढ्दै गर्नु होला, इन्ट्रान्सको लागि बेस्ट अफ लक है।